नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले लोकसेवामा बारम्बार सोधिराख्ने अनेक जात जाति सम्बन्धी वैवाहिक संस्कारको बारेमा भिडियो लिएर आएका छौँ। आशा छ तपाईहरुलाई यो हाम्रो सामग्री मन पर्नेछ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो सामग्री मन परेमा सेयर तथा लाइक गर्नुहोला र सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्री सुरु गरौँ। अनेक जाति अनेक वैवाहिक संस्कार अन्तर्गत विभिन्न सामान्य ज्ञानहरू रहेका छन्। विवाहमा दुलाहाको बाबु जन्ती नजाने चलन दनुवार जातिमा रहेको छ। सट्टा विवाहको चलन रहेको जाति राजी जाति हो। 3 पटक टाउको जुदाई विवाह गर्ने चलन चेपाङ जातिमा रहेको छ। विवाहमा चिउरीको बोट दाइजो दिने चलन चेपाङ जातिमा रहेको छ। हाडनातामा विवाह गर्ने चलन राउटे जातिमा रहेको छ। विवाहमा दुलहीलाई विदाई गर्दा बत्ती र बिसको प्याला दिने चलन थारू जातिमा रहेको छ। दुलाहा बिरामी पर्दा हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने चलन पनि थारू जातिमै रहेको छ। सिन्दूर तथा प्रथा प्रचलनमा नभएको तामाङ जाति हो भने जन्ती जाँदा बन्दुक पड्काउने चलन लिम्बू जातिमा रहेको छ। विवाहमा दुलाहाको साथमा कालो छाता अनिवार्य भएको जाति राई जाति हो। बच्चा जन्मिसकेपछि मात्र केटीको वैवाहिक विधि पूरा भएको मानिने चलन लोमी जाति हो। विवाहमा सम्धि सम्धि बीच लडाईँ गर्ने चलन कुमाल जातिमा रहेको छ। विवाहमा दुलाहा दुलही बीच सिन्दूर साटासाट गर्ने चलन झाँगड जातिमा रहेको छ। विवाह हुनुभन्दा पहिल्यै बेलसँग विवाह गर्ने चलन नेवार जातिमा रहेको छ। 18 वर्ष नपुगी विवाह भएकी छोरीलाई 18 वर्ष नपुग्दासम्म माइतै बस्ने चलन थाउना गाउना भनिन्छ यो संस्कारलाई, जो संस्कार चिडीमार जातिमा रहेको छ। बालविवाह र बहुविवाहको प्रथा रहेको तेली जाति हो भने केटीलाई अपहरण गरी विवाह गर्ने चलन जो प्रथालाई रहोली बोबा भनिन्छ, जो ठिनतन जातिमा रहेको छ। केटी माग्न जाँदा एक माना चामल, एउटा सुपारी, एक बोतल रक्सी, एउटा बङ्गुरको पाठो लैजाने चलन गन्धर्व जातिमा रहेको छ। लतार्ने विवाहको चलन छन्त्याल जातिमा रहेको छ भने सुपारी विवाहको चलन धिमाल जातिमा रहेको छ। ढोकामा कुखुराको भाले काटी रगतमा कुल्च्याएर विवाह गर्ने चलन मगर जातिको हो। विवाह हुनु 2 हप्ता अघि नै दुलाहालाई 2 हात 2 खुट्टा र घाँटीमा दाम्रोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन माझी जातिमा रहेको छ। 12 प्रकारका विवाह प्रचलित जसलाई बापला भनिन्छ, जो सतार जातिमा रहेको छ। विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन कोचे जातिमा छ अथवा कोचे जातिलाई राजवंशी जाति पनि भनिन्छ। हामीले यो सामग्रीमा विभिन्न जाति सम्बन्धी वैवाहिक संस्कार कस्ता छन्, के छन् भनेर लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्नहरू राख्यौँ। आशा छ तपाईहरुलाई हाम्रो यो भिडियो मन पर्यो। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक, सेयर तथा केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै अर्को भिडियोमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।